नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमाले का स्थायी कमिटी सदस्य, पूर्व गृहमन्त्री तथा निवर्तमान गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी। सरलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक,
आजकल केमा व्यस्त हुनुहुन्छ?
पूर्ववत काममा व्यस्त छु।
हजुर चाहिँ एउटा नेकपा एमालेको विशिष्ट नेता पनि हुनुहुन्छ र हजुरले यो सम्मको उचाइ कायम गर्नको लागि जुन राजनीतिको सुरुवात कसरी गर्नुभयो, अलिकति केही कुराहरू बताइदिनु।
29 सालमा सोभिको निमाविको सोभिको सभापति भएँ। 33 साल 3 महिना 3 गते पार्टीको सदस्यता प्राप्त गरेँ र 36 सालदेखि मैले मूलत नेकपा माले हुँदै आजसम्म नेकपा एमाले भयो, त्यो पछि आजसम्म जुन तहको जिम्मेवारी प्राप्त गरेको छु, जस्तो जिम्मा पाएको छु बिना गुनासो त्यो जिम्मामा सकेसम्म सक्रिय हुने कोसिस गरेको छु।
हजुरप्रति सबैको एउटा कुरामा एकदमै धेरै चासो रहेको कुरा हामीले पाएका थियौँ, किनभने हजुर सङ्घीय सरकारको एउटा गृहमन्त्री जस्तो पदमा पुगिसकेको व्यक्तित्व हुनुहुन्थ्यो। हजुर चाहिँ पछि यो जुन सङ्घीय सरकारको मुख्यमन्त्रीमा चाहिँ हजुर प्रदेशमा चाहिँ आउनुभयो होइन, यसमा आउनुको मुख्य कारणहरू चाहिँ के थियो?
के पनि कारण छैन। मेरो पार्टीले मलाई जहाँ जहाँ भन्छ उठाउने उठ्छु, मैले नउठाउने उठ्दैन होइन। तैँले अरूको प्रचार गर भनेर खुसी साथ गर्छु। त प्रदेशमा चुनाव लड भने मेरो पार्टीको नेतृत्वले म पूर्वको चुनावमा यहाँ आएँ होइन। त्यसले मैले कुनै इच्छा पद त्यो राखेर म अहिलेसम्म काम गरेको छु।
तर यदा कदा फेरि के पनि सुनिन्छ भने हजुर र यहाँभन्दा अगाडिको मुख्यमन्त्री हुनुहुन्थ्यो पृथ्वी सुब्बा गुरुङ, उहाँ यहाँको चाहिँ मुख्यमन्त्री हुँदै गर्दा हजुर केन्द्रको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। अब तत्कालीन मुख्यमन्त्री अहिले केन्द्रमा गएर राजनीति गर्दै गर्दा हजुर चाहिँ अहिले प्रदेशको मुख्यमन्त्री हुँदै अहिले चाहिँ यहाँ प्रदेशमै हुनुहुन्छ। यसलाई चाहिँ एउटा शक्ति सन्तुलनको रूपमा हामीले लिन सकिन्छ अथवा सङ्गठनात्मक विस्तारकै यो चाहिँ पार्टीले दिएको जिम्मेवारी हो भन्ने हिसाबले बुझ्न सकिन्छ? कसरी बुझ्न सकिन्छ यसलाई?
मलाई नेकपा एमालेको नेतृत्वले अब पहिलाका मुख्यमन्त्रीहरू जो छन् तिनीहरू सबैजना सङ्घमा लड्नु पर्यो, पदाधिकारीहरू सङ्घमा लड्नु पर्यो भन्ने नीतिगत निर्णय गर्यो। म पदाधिकारी भइनँ होइन। अनि प्रदेशमा सम्भाव्य रूपमा मुख्यमन्त्री हुन सक्ने मान्छेहरू मध्येबाट मलाई चुनाव लडाएको होला। म एकचोटि दुईचोटि मुख्यमन्त्री पनि भएँ केही समयलाई होइन, त्यही भएर चुनाव लडाएको होला भन्ने अनुमान गरौँ। परिस्थितिले अहिले म प्रदेश सभाको सदस्य छु। म केमा चाहन्छु भन्ने कुरा प्रधान होइन, के आवश्यकता छ र पार्टीले हामीलाई कहाँ विन्यास गर्छ त्यो सहज रूपमा हामीले लिन सक्नुपर्छ। त्यसैले मैले यसलाई सहज रूपमै लिएको छु, पार्टीलाई मैले धन्यवाद दिएको छु।
भनेपछि यसमा आम जन चासोको विषय रहेको जस्तो पिएस कमरेड र हजुरको बिचको कुनै त्यस्तो खालको पावर सेयरिङको टकरावले यो भएको होइन भन्ने कुरामा
होइन। त्यो त के को पावर सेयरिङ गर्नु पर्यो। उहाँ अब उपमहासचिव हुनुहुन्छ, म स्थायी कमिटीमा छु। उहाँ 46 सालदेखि पूर्णकालिक, 47 सालदेखि पूर्णकालिक हुनुभयो, म 36 सालदेखि भएँ। उहाँ 37 साल 11 महिना कति कति पार्टी सदस्यता प्राप्त गरेको रेकर्ड छ, म 33 सालमै छु होइन। हाम्रो बिचमा न कुनै तुलना छ न कुनै प्रतिस्पर्धा छ। उहाँ मेरो नेता हो, उपमहासचिव, म स्थायी कमिटीमा छु।
तर यसमा मैले किन पनि जोड्न खोजेको भने हजुरलाई जस्तो एमालेकै शीर्ष नेताबाटै अलिकति पहिला चाहिँ यो सङ्घीयता मोडल चाहिँ नेपालको लागि चाहिँ यो चाहिँ सुइटेबल छैन अथवा नेपाललाई यो खालको रोड मोडल, यो सङ्घीयता मोडलमा चाहिँ नेपालको यो अर्थतन्त्रले धान्न सक्दैन भन्दै गर्दाखेरि, तर पछि केन्द्रको एउटा गृहमन्त्रीको जिम्मेवारी पाइसकेको व्यक्तित्वलाई फेरि चाहिँ प्रदेशमा लिएर आएर मुख्यमन्त्रीको रूपमा चाहिँ राख्नुले चाहिँ यसमा यो भनाइ र गराइमा एउटा विरोधाभास त पैदा भएको छ नि त, यसलाई कसरी लिनुहुन्छ हजुरले?
हिजो सङ्घमा सांसद भएका, मन्त्री भएका व्यक्तिहरू पनि यहाँ प्रदेशमा आउनुभएकै थियो पहिला। पृथ्वी सुब्बा र किरण गुरुङ एउटा पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री भइसक्नु भएको थियो। किरण गुरुङ वन मन्त्री, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो क्यारे। अब त्यस्तै संविधान सभाका सदस्यहरू पनि प्रदेशमा आउनुभएकै थियो। पहिला अलि सङ्ख्या राम्रै थियो, अहिले त्यो सङ्ख्या कम भएको छ। सङ्ख्या अलिकति कम गर्नुपर्ने हो भने गरौँ। हिजो एउटा भाष्य त्यस्तो निर्माण नगरौँ कि जे हो त्यो कुरा बुझौँ। हिजो चाहिँ गाउँ पञ्चायत 5000वटा थिए होइन, 4-5 हजार गाउँ पञ्चायत थिए, 60-100वटा चाहिँ नगर पञ्चायत थिए, अञ्चल पञ्चायत 14 भन्दा बढी थिए, 75 जिल्ला पञ्चायत थिए। त्यहाँ पनि चाहिँ खर्च हुँदो हो, त्यहाँ पनि तलब भत्ता जाँदो हो। त्यो सङ्ख्या डाउन साइज गरेर आज हामीले 7वटा प्रदेश बनायौँ होइन। अनि त्यो खर्च कम गर्ने गरी तर प्रतिनिधित्व हुने गरी नै गरेका छौँ। यो सङ्ख्यालाई कम गरौँ भन्ने हो जनताको कुरा भने त्यो पनि अब सोचनीय छ, छलफल गर्न सकिन्छ। अब
अनि नेकपा एमालेको खासमा प्रष्ट धारणा चाहिँ सङ्घीयता सहितको नेपाल हुन्छ या परिमार्जन सहितको सङ्घीयता बेगरको नेपाल हुन्छ या के हुन्छ? एमालेको नीति चाहिँ के छ अब गतिमा?
तपाईँले त्यत्रो दस्तावेज पढ्नु भएको छैन। नेकपा एमाले र काङ्ग्रेसले नै यो संविधान ल्याए। माओवादीकोले त पहिलोचोटि जित्दाखेरि संविधान सभा नै विघटन गरेर ध्वस्तै बनायो होइन। अनि त्यसपछि कब्जा गरेर 27-28 वर्षसम्म अब कोही 25 वर्ष कोही फर्केर आउन नसक्ने बनाउँछ भने काठमाडौँ घेर्न पुग्यो होइन। त्यो 27 किलोमिटरको अब चक्रपथै कब्जा गर्छु भने 3 दिनपछि शिथिल भएर फर्कनु पर्यो, त्यस्तो हुन्छ। त्यसैले एमाले र काङ्ग्रेसको संयुक्त सरकार पनि थियो, संविधान सभामा उनको यथेष्ट मत पनि थियो। दोस्रो संविधान सभा आयोजना गर्नु पर्यो, संविधान बनेको। उनीहरूले नचाहेको भए त सङ्घीयता आउँदैन थियो होला नि त, गणतन्त्र आउँदैन थियो होला नि त। त्यस कारण यस्तो झुटो कुरामा धेरै नअल्झ्यौँ। हामी प्रश्न खाकाकै साथ भनेका छौँ। 7वटा प्रदेश चाहिन्छ भने हामीले बुटवल महाधिवेशनमा तय गऱ्यौँ, हुनु पनि त्यही भयो। हरूले 14 भने 15 भने के भने आखिर हाम्रो त त्यही ठाउँमा आयो नि त। त्यसैले नेकपा एमाले दूरदृष्टि राख्छ, दूरगामी विचार सोचहरू राख्छ र उसले यसरी देशको हितमा काम गर्छ भन्ने कुरा त पटक पटक साबित भइसकेको छ।
अब हामी अहिलेको एउटा ताजा विषय पनि जाउँ, जुन समसामयिक विषय पनि छ र हजुर पनि यहाँभन्दा अगाडि सहकारी विभागको प्रमुख पनि छ।
सहकारी तथा गरिने
अनि नेकपा एमाले सहकारी पीडितको क्षेत्रमा चाहिँ कस्तो खालको कामहरू गरिरहेको छ अहिले सहकारी पीडितलाई, विशेष गरी उहाँहरूलाई चाहिँ अलिकति राहत दिनको लागि?
अहिले तपाईँले थाहा नै पाइसक्नुभयो। अहिले सरकार यो केपी ओलीको सरकार आइसकेपछि केही चमत्कारी कामै भएका छन्। तपाईँले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट जहाज उडेकै देख्नु भएको छ। अब बङ्गलादेशमा बिजुली निर्यात गर्ने 40 मेगावाटको बिजुली सायद हिजोदेखि नै निर्यात भएको पहिलोपटक देख्नु भएको छ।
हिजोदेखि
केपी ओली पहिलोचोटि आउँदा सदाका लागि नाकाबन्दी खतम भएको, खारेज भएको पनि देख्नु भएकै छ। अब सहकारीमा पनि ठगहरूले जुन आधिपत्य जमाए, उनीहरूले चाहिँ नि जो ठग छन् उनीहरूले चाहिँ नि जनतालाई पीडित बनाए, बचत चाहिँ नि सुरक्षित गरेनन्, बचत अवचलन गरे, बिना दिए। अनि त्यति मात्रै होइन, अब एमालेका मानिसहरू समर्थक छन् भने कारवाही गरियो होइन। हामीले अहिले तपाईँ सुशासनका निम्ति एमाले तीव्र गतिका साथ अगाडि बढ्दा एमाले समर्थक मात्रै होइन, एमालेको नेतै भएर मन्त्री भएको मान्छे पनि जेलमा कोचियो नि होइन। र एमाले उसलाई निकाल्नु पर्छ त भनेर बरु कारवाही गर्यो। अहिले त चाहिँ हामीबाट फाइल सुरु गर्नुहोस्, कारवाही हामीबाट सुरु गर्नुहोस्, अरूको नभए होइन। अब छानबिन गर्ने खोज्ने बित्तिकै त नारा जुलुस गरेर खेतीपाती नै त्यसैमा लाग्छ त, एउटा नयाँ उदयमान शक्ति भन्ने गर्ने होइन। त्यसले अराजकता कानुनलाई हातमा लिने, अदालतलाई प्रभाव पार्ने र न्याय निरूपणमा असर पार्ने, प्रभाव पारेर कानुन हातमा लिन्छु भन्ने अराजकतावादलाई अगाडि बढाउँछ। पपुलिजम भनेको आखिर यस्तै यस्तै सजिलै पैसा कहाँ आउँछ भन्यो, अर्को थोक कम्पनीमा हाल्यो गरेर जनताका पीडितहरूलाई जो पीडित बनाएको बनाइ गर्ने काम गरिरहेको छ। हामीले 1 अरबभन्दा बढी पैसा त अहिले नै हामी पीडितहरूलाई सरकारले बाँडी नै सक्यो। बचतकर्ताहरू बचत सुरक्षण गर्ने साना बचतकर्ताहरूबाट त्यो चाहिँ राहत दिँदै या त्यसलाई बचत बराबरको के गर्दै अगाडि बढिरहेको छ सरकार। यो त यसभन्दा पहिले कहिल्यै भएन। त्यस कारण यस्ता केही सकारात्मक काम, जनपक्षीय कामहरू हुँदै गएका छन्, त्यसलाई टेको कुणो दिने, त्यसलाई अझ सरकारलाई प्रोत्साहित गर्नुको सट्टा सरकारका प्रधानमन्त्रीको चाहिँ दिनौँ कहिले लास बोकेर हिँडेको छ, कहिले के गरेको छ, जिउँदा मान्छेको लास हुन्छ, यति किसिमको निकृष्ट। अनि त्यसपछि अन्तर्राष्ट्रिय खेल मैदानमा प्रधानमन्त्री जाँदा के नारा लागेको छ, अनि अर्को प्रधानमन्त्री त्यति पटक भइसकेकोले चाइना कार्ड खेल्यो भनेर कुनै अर्को छिमेकीलाई रिझाउने, अर्को छिमेकीको विरुद्ध बोलिरहेछ। यस्तो अराजकता समाजमा जो फैलाइरहेका छन्, यो फैलाइरहने अराजकताको ले नेपाललाई हित गर्दैन भनेर हामीले यो धेरै चाहिँ सोची विचारिकन अहिलेको समीकरण बनाएका।
हजुर सहकारी विभागको प्रमुख पनि हुनुहुन्छ अहिले नेकपा एमालेको। हजुरले र पोखरा क्षेत्र जुन गण्डकी प्रदेशको राजधानी पनि हो। यो क्षेत्रमा विभिन्न धेरै सहकारीहरू चाहिँ त्यस्तै हिनामिनामा परेर चाहिँ धेरै सर्वसाधारणहरू सहकारी पीडित हुनुभएको अवस्था छ। हजुरले विशेष गरी सहकारी त्यो जुन सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको लागि कोहीलाई भेट्नुभयो, हजुरले केही पहलहरू गर्नुभयो पर्सनल्ली?
हामीले अब एउटा द्वितीय नियामक निकाय पनि बनाउँदैछौँ छिटो, जसले सहकारीमा देखिएका व्यतिथिहरूको अनुमान गरोस्, अन the spot परेको कुरा कारवाही पनि गरोस्। अब अहिलेको के भने सहकारीको कार्यक्षेत्र प्रदेशमा पनि, स्थानीय तहमा पनि, केन्द्रमा पनि भयो। केन्द्रमा जम्मा 127वटा सहकारीको मात्रै केन्द्रको सहकारी विभागले हेर्दा प्रदेश विभागले त्यस प्रकारको चुस्त दुरुस्त अनुगमनको काम गर्न सुरु गरेकै छैन। स्थानीय तहले त झनै गरेको छैन। यही मौका पाएर यति बेला अहिले सहकारीका योजनाकार, ठग योजनाकारहरूले यो काम गरेका हुन्। अब यसलाई एकीकृत ढङ्गले नै एउटा कानुन बनाएर शीघ्रातिशीघ्र कानुन बनाएर नियमन पनि गरिन्छ। तृतीय नियामक निकायबाट दोस्रो अर्को नियामक निकायबाट अहिले विद्यमान भएका नियामक निकायहरूबाट अनुगमन गर्ने निकायबाट पर्याप्त नभए, सरकारको तहबाट मात्रै नभए अर्को एउटा स्वतन्त्र खालको नियामक निकाय बनाएर भए पनि अब यसलाई अनुगमन गरेर बचतकर्ताको बचत बिच अपचलन हुन नदिने, आवश्यक पर्दा बचत फिर्ता गर्ने, ब्याजको बढी लोभमा लाएर पनि हामीले हाम्रा साधारण सभाहरूले के गरे या हाम्रो लेखा परिवेक्षण प्रतिवेदन के छ, व्यवस्थापकहरूले के गरिरहेछन्, सञ्चालकहरूले के गरिरहेछन्, सेयर सदस्यहरूले पनि त्यो आफ्नो सम्पत्ति परेको पुँजी परेको ठाउँमा त्यो हेरेका छैनन्। तर यो सरकार पनि कस्तो भने सहकारीलाई उडाउनै चाहन्छ। अहिलेको सरकार अहिले सकारात्मक, नत्र यो निजी क्षेत्र हो भने तिन खम्बे अर्थतन्त्र कहाँ, सहकारी पनि निजी क्षेत्र हो भन्ने स्कुल अफ थट पनि छ। तर तिन खम्बे अर्थतन्त्रमा सहकारीमाथि आक्रमण हुने भनेको समाजवादको दिशातर्फ जान नचाहनेहरूले खेलेको राजनैतिक, वैचारिक र आर्थिक, सांस्कृतिक रूपमा गरेको आक्रमण पनि हो। जनताले सेतो भएर घैला भएर बचत गर्ने बानी बसाइरहेका छन्, पुँजी निर्माण गर्ने बानी बसाइरहेका छन्। त्यसमाथि यो आक्रमण त सुनियोजित रूपमा सहकारी अभियानलाई समाप्त पार्ने योजना पनि हो। ऋणीहरूले ऋण तिर्नु पर्दैन, एकातिर एक विषयमा ऋण लिने अर्कोतिर हाल्न पनि भएन नि त, अनि भागा नआउनु पनि भएन नि त, ऋणीहरूले पनि ऋण तिर्नु पर्यो।
अनि मैले सहकारीकै विषयलाई जोडेर
ठगहरूलाई कारवाही गर्नु पर्यो, जेल पनि हाल्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो, जेल हाल्नु पर्यो भन्दा पनि त। तर कानुनको दायरामा ल्याउने नपाउने प्रेसर सिर्जना गरेर जनतालाई आहत बनाउने काम पनि गर्नु भएन।
अनि यता कता के पनि सुनिन्छ भने जस्तो सहकारी ठग भनेकै रवि लामिछाने हो भन्ने खालको एउटा भाष्य पनि निर्माण गरियो। तर फेरि रासपाकै कार्यकर्ताहरू के पनि भन्नुहुन्छ भने जस्तो रवि लामिछानेलाई चाहिँ सहकारी केसबाट चाहिँ सरकारले, अहिले जुन सरकार छ नेकपा एमालेको सांसद हुनुहुन्थ्यो सूर्य थापा, उहाँ नै संयोजक भएको एउटा समितिले सहकारी केसबाट चाहिँ उहाँलाई क्लिन चिट दियो।
होइन,
तर अहिले व्यक्तिगत प्रतिशोध साध्नको लागि चाहिँ एउटा साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा लायो भन्ने कुराहरू पनि सुनिन्छ नि त।
यो झुट कुरा हो। के प्रतिशत हामीले के प्रतिशत साध्नु पर्यो? उहाँलाई हामीले सुनिहाल्नु भने हाम्रो सामान्य प्रधानमन्त्री हुँदा जनतासँग सिधा प्रश्न कार्यक्रम बनाइदिएर उनले रोजगारी पाए, बेरोजगार भए केही गरिदिनुहोस् भनेर त्यहीँबाट सुरु गरे हो। प्रचण्ड आएर खारेज गरिदिए, अनि त्यही पार्टी खोल्छु भने गर भन्नुभयो उहाँले, होइन पार्टी खोले। खोलिसकेपछि आएर अनि पहिलो सरकारभन्दा प्रचण्डले मानिरहेको थिएनन्, उप प्रधानमन्त्री गृहमन्त्री नै बनाउनु भयो उहाँले, होइन। अनि उनीलाई गृहमन्त्री नै चाहियो, फेरि दोहोरिएर आएर पनि कहिले नागरिकताको केस, कहिले पासपोर्टको केस, कहिले सहकारीलाई पैसा लगाएर अपचलन, सहकारी ऐन 2074 ले सहकारीको पैसा अन्यत्र लगेर अपचलन गर्न पाइन्न, त्यसो गर्दा 7 वर्ष 10 वर्ष चाहिँ फौजदारी अभियोग गरेको हुनेछ भनेर यति समय कैद जानुपर्छ भनेर सहकारी ऐन 2074 मा उल्लेखै छ त। त्यसैले त्यो त सिफारिसै गरेको छ। सहकारीका सूर्यदर्शनदेखि लिएर के पाइलादेखि लिएर यी सहकारीका पैसाहरू यो गोर्खा मिडिया कम्पनी प्राइभेट लिमिटेडमा पुगेको छ। महाप्रबन्धकको हैसियतले उनले साइन पनि गरेका छन् भने त त्यही सूर्य थापाकै प्रतिवेदनमा उल्लेख गरेको छ त। त्यसबाट उनीहरूलाई कारवाही गर्नुपर्छ भनेको छ। स्वयं सहकारीमै रहेर उनले ठगे भन्न पाइएन, तर सहकारीको पैसा ल्याएर अपचलन गरे, यो चाहिँ सङ्गठित अपराध पनि गरे भनेर त्यही प्रतिवेदन भनेकोले त्यो प्रतिवेदन कार्यान्वयन भएको न हो।
भन्नाले सहकारीबाट डाइरेक्ट रवि लामिछानेले चाहिँ पैसा लिएर गएको चाहिँ होइन
सहकारीबाट उनी आफै चेक बुझेकै छन्।
तर यसमा त जनताहरूमा एकदमै धेरै विरोधाभास छ नि त।
उहाँहरू विरोधाभास होइन, अन्यल भ्रम सिर्जना गरेर लुट खसोट अझै मचाउने र सहकारी पीडितहरूलाई चाहिँ अझै पनि हात बनाइरहने काम गर्नुभएको छ उहाँले। छानबिन गर्न दिनु न, उहाँ निष्कलङ्क भएर निस्कनुहोस्, अनि छानबिन गर्ने पाइन्न।
अब
टोपबहादुर रायमाझी अहिलेसम्म जेलमा हुनुहुन्न, छानबिन गर्न पाइन्छ पाइँदैन? हामीले टोपबहादुर रायमाझीलाई निकाल, लीलाबाल अधिकारीलाई निकाल भनेर भनेका छौँ हामीले। कारवाही गर, छानबिन गर, निष्पक्ष हो, छानबिन गर, निष्कलङ्क हुन्, निर्दोष हुन् भने उनीहरूलाई कानुनबाट न्याय इन्साफ दियो, होइन भने छानबिन गर्नु त पाउनु पर्यो।
तर मैले यही मदरल्यान्ड न्युजमै सोडिम वाग्लेको अन्तर्वार्ता लिँदै गर्दा उहाँले के भन्नुभएको थियो भने हामीले नै सहकारी पीडित जो जसले सहकारी ठगी गर्नुभयो उहाँहरूलाई कारवाही गर्न लाग्दाखेरि राज्य नै प्रतिशोधमा उत्रियो अहिले र सरकार रातारात परिवर्तन भयो यही कारणले भन्ने आशय उहाँले व्यक्त गर्नुभएको थियो नि।
सहकारीमा ठग्ने काम त उहाँहरूले गोर्खा मिडिया कम्पनी लिमिटेड खोल्दैदेखि त गर्नुभएको छ त, होइन? अनि रातारात भएको बरु त्यो समिति बनाउनु हुन्न भनेको थियौँ हामीले, होइन? संसदीय छानबिन समिति किन बनाउनु पर्यो? रवि लामिछाने त आशंका पनि थिएन, विश्वास त गरेको छैन, आशंका पनि थिएन उनले सहकारीमा यत्रो घोटाला गरेका छन् भन्ने त, यत्रो गरेका छन् भन्ने त भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ त। अस्ति के भन्छ कान्तिपुर कन्क्लेभमै भन्नुभयो नि त उहाँले, होइन? अनि छानबिन समिति बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो। छानबिन समितिले त भन्यो त, अनि उनलाई कारवाही गर्नुपर्छ, यसरी पुँजी सहकारीको पैसा चाहिँ अपचलन गर्यो भने शिशिर खनालले साइन गरेका छन्, सबै दलले, माओवादीले पनि गरेकै छ। अहिले माओवादीले होइन क्लिन चिट दिएमा हुन्थ्यो त, किन समिति बनाएको त? हामीले पर्दैन भनेको थियौँ बरु, तर आखिर नबनाएको भए त यो यसरी यति छिटो चाहिँ कामै हुने रहन्छ, होइन? यति विलम्ब त भयो वर्षौँदेखि, होइन? अहिले आएर त्यही संसदीय समितिमा उही राष्ट्रपका मानिसहरूले सिफारिस गरेको समितिको प्रतिवेदन कार्यान्वयन गर्ने पनि फेरि नदिने, गर हामीबाट, अरूको नगर्ने हाम्रो गर भनेर उफ्रेको ती स्वर्णिम वाग्लेहरू, तिनै रवि लामिछानेहरू त्यही संसदमा देखिन्छ। ती अर्कै यताका अर्कै हुन् त तिनी मान्छे, होइन? अनि यहाँ आएर चाहिँ नि झुट फरेब गरेर हिजोसम्म काङ्ग्रेसमा चाहिँ नि रहेको मान्छे आज उनले क्लिन चिट दिएर दिइन्छ त।
तर कस्तो छ भने म जस्तो युवा चाहिँ अहिले के सोच्न बाध्य छ भने नेपालमा राजनीति गर्ने जति पनि राजनीतिक दलहरू छन् ती एउटा एउटा काण्ड एउटा एउटा घोटालामा नपरिकन चाहिँ कोही पनि निष्कलङ्क चाहिँ छैनन् भन्ने कुराहरू छ। अनि यति धेरै घोटालाहरूमा सबै राजनीतिक पार्टीहरू जस्तो कोही भुटानी शरणार्थी काण्ड छ, अनि कोही गिरिबन्धु छ, कोही सहकारी छ, कोही क्यान्टोनमेन्ट घोटाला छ, हरेक पार्टीहरूको एक एकवटा घोटालाहरू छ।
के छ गिरिबन्धुमा, के छ मलाई भन्नु?
यो बारेमा हजुरले प्रश्न बनाइदिनु, यो धेरै नै मिडियामा आएको कुराहरू छ।
अनि यो मिडिया त जबरजस्ती गरेर हुन्छ र भनेको।
यसमा त अझ हजुरको चाहिँ अहिलेको जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँकै नाम जोडिएको अवस्था छ नि त।
गिरिबन्धुको कुरा के हो भने गिरिबन्धुको अनि जोडेको होइन, जबरजस्ती जोडेर ल भने त जेल हालेर छानबिन गर न।
के रहेछ अलिकति प्रश्न बनाइदिनु न यो विषयमा चाहिँ।
गिरिबन्धुको के हो भने उहाँहरूको जग्गा हदबन्दीभन्दा बढी भएको जग्गा औद्योगिकरण गर्ने उद्योगमा लगाउन पाइने गरे राजा महेन्द्र पाला। त्यसपछि उहाँहरूले त्यो टी स्टेट बनाउनु हो मैले बुझेको। अनि त्यसमा बढी भएको जग्गा सूर्यबहादुर थापाको पालादेखि अनि त्यो चाहिँ उनको पनि उहाँको हिलेमा, धनकुटाको हिलेमा पनि त्यस्तै छ, गिरिबन्धु टी स्टेटमा धेरै ठाउँका जग्गा त्यस्ता छन्। त्यसो गर्दाखेरि कानुन बनाएरै शोध भर्ना गरौँ, सरकारले निर्णय गरेर यो गर्दाखेरि त्रुटिपूर्ण हुन्छ भने हामीले संसदमा सबै काङ्ग्रेस, एमाले, माओवादी सबै भएर हामीले कानुन बनायौँ। म पनि थिएँ त्यो कानुन बनाउन, होइन? कानुन बनायौँ र अनि त्यो कानुन अनुसार सरकारले अब ल यो सट्टा भर्ना गर्नु पर्यो, त्यसपछि मात्रै दिनु पर्यो भनेर सुरु गर्न खोज्दाखेरि अदालतले नगर भनेर रोकिदियो, सकियो। हामीले त त्यो कामै गरेकै छैनौँ त, होइन? तर कानुन सार्वभौम संसदले कानुन बनायो, अदालतले हेरिङ मात्रै गरेको छ। त्यसो निरूपणमा त्यो शोध भर्ना गर्ने, सट्टा भर्ना गर्ने जग्गाको पनि भ्यालुएसन गर्नु पर्यो, त्यो बराबरकै हुनु पर्यो भन्यो, ठिकै कुरा गर्यो त्यो। त्यसैले त्यो त कार्यान्वयन कहिले पनि भएन। केपी ओलीका पालामा त्यसरी जग्गा प्रधानमन्त्री हुँदा सट्टा भर्ना कोही पनि हुँदै भएन, कार्यान्वयन भएन। मैले भनेकै छैन, अरुण सुवेदीले भनेको छ, तपाईँले हेर्नुभएकै छ। यसरी झुटो कुरा गरेर निष्कलङ्क प्रधानमन्त्री जसले आफ्नो जायजेथा श्री सम्पत्ति राज्यको नाममा हालिसक्यो, त्यही मान्छेमाथि प्रहार गरेर सुशासन हुन नदिने, त्याग समर्पण बलिदान हुन नदिने, फटाई फटाउनु सबैभन्दा एउटै भाषी बनाउनु खोज्ने, गोस्वारामा आरोप लगाउने, युवाहरूलाई राजनीतिप्रति विकर्षण गराउने, पलायन गराउने काम राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिका आधारमा यो भएको छ। यस्तै कमेडियनहरूलाई चाहिँ नि जेलेन्स्कीलाई चाहिँ नि युक्रेनमा राष्ट्रपति बनाउनु कुन दशा भयो, अनि हामी आज त्यस्तै त्यस्तै कुरा यहाँ पनि आउन खोजेको छ।
यो कुराकोले अब त्यहाँ आयु पनि समाप्त हुने भयो। अब हामी त कुटनीतिक पहल गरेर भए पनि युद्ध त सक्नुपर्छ भन्ने ठाउँमा पुग्यो। रुसले चाहिँ के भन्ने चाहिँ सहर नदिइन्जेलसम्म हामी हुँदैन भनेकै छ। त्यत्रो मानिसहरू विस्थापित गए, 72 लाखभन्दा बढी बाहिर गए, आन्तरिक विस्थापन कति भयो, कति दसौँ लाख मान्छे मारिए होइन। आखिर युक्रेन चाहिँ सम्पन्न सहरहरूको चाहिँ राज्य थियो, आज त्यो कुन हालतमा गइरहेछ। त्यस्तै किसिमले हामी बगिएर लय लयमा लान हुने अवस्था त्यही हो। फुटबल मैदानमा गयो, त्यही पनि को चोर देश चोर बनाएको छ, जसले यो देशका लागि बलिवेदीमा होमिएर जीवन मरणको लडाइँ लडेर मृत्युलाई जितेर आज चाहिँ नि देशभक्तिको चाहिँ नि यो शङ्खनाद गरेर यहाँसम्म आएछ। तिनलाई मुर्दाबाद लाएर हामी राजा ल्याउन खोजेको, हामीले अराजकता ल्याउन खोजेको, कमेडियन ल्याउन खोजेको, जेलेन्स्की जन्माउन खोजेको, त्यसको जवाब पनि त हामीले दिनुपर्ने होला।
तर कुनै समय त जुन 72-73 सालमा भारतले नाकाबन्दी लगाउँदै गर्दा र नेपालमा संविधान जारी हुँदै गर्दाखेरि त फेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीको हाइट त सडकमा केपी बा I love युदेखिबाट लिएर धेरै चाहिँ भनेर चाहिँ युवाहरूले हुटिङ पनि त गर्नुभएको अवस्था थियो नि त।
त्यही कारणले
सायद सम्भवतः अहिले उहाँले गरेको केही कार्यहरू युवाहरूलाई विशेष गरी चित्त नबुझेको कारणले पो युवाहरूको बिचमा आएको त्यो आक्रोश हो या चाहिँ घुसपेट हो या के, कसरी लिएछ यसलाई नेकपा एमाले पार्टीले?
म अहिले घुसपैठ पनि भन्दिनँ, विश्व राजनीतिको प्रभाव छ यसमा, सुनियोजित प्रपञ्च छ यसमा, देशमा राजनीतिक दलहरूलाई बलियो हुन नदिने योजना पनि छ यसमा, र स्वयं राजनीतिक दलहरूमा पनि परिचालनमा, शैलीमा गम्भीरतापूर्वक पुनरावलोकन गर्ने चुनौती पनि खडा भएको छ। उनले आत्मसमीक्षा पनि गर्नुपर्ने चुनौती पनि खडा भएको छ। यो चुनौतीमा खरो उत्रनै पर्छ दलहरू पनि। यस्ता केही कारणहरू छन् जसको कारणले यो युवाहरूमा व्यापक निराशा फैलाउनेहरूले फाइदा लिइरहेछन्। यो कुरालाई हामीले चिर्नै पर्छ।
यसलाई चिर्नलाई चाहिँ अब नेकपा एमाले र जुन यो गठबन्धन सरकार छ यहाँहरूसँग चाहिँ के योजना छ, कसरी जानुहुन्छ जनताहरूको माझमा चाहिँ यो कुराहरू बुझाउनको लागि?
मैले अब देशको माटो सुँघेर हामीले गौरव गरौँ, देशको पानी पिएर हामीले गौरव गरौँ। नागरिकता त्याग्ने, विदेशमा जाने अनि नेपालका नेताहरूलाई गाली गर्नेहरू, बुस्ट गरेर गाली गर्नेहरूको कुरामा हामी धेरै लय लयमा नलागौँ। हाम्रा स्कुल विद्यालयहरूमा आज मानिसहरूको सङ्ख्या कम हुँदै खाली हुने अवस्थामा पुग्यो। त्यसैले हामीले सिलेबस परिवर्तन गर्ने हो कि अब हामीले चाहिँ नि रोजगारीका औद्योगिकरणलाई तीव्र बनाउनु पर्नेछ। यहाँका खानी जस्तै धौवादी फलाम खानीदेखि लिएर युरेनियमसम्मका सम्भावना छन्। पेट्रोलियम पदार्थ उत्खननको काम पनि केपी ओलीकै पालादेखि नै सुरु भएको छ। अहिले पनि हामी त्यसलाई तीव्र बनाउन चाहन्छौँ। एमाले काङ्ग्रेसले हामी यो काममा छौँ। आर्थिक गतिविधिलाई तीव्र बनाउन चाहन्छौँ। नेप्सेको पनि एकदमै शिथिलीकरण थियो, त्यसले अलिकति अगाडि बढ्दैछ, आर्थिक गतिविधिहरू अगाडि बढ्दैछन्। अब मैले अघि नै भने
नेप्सेकै विषयलाई समेट्दाखेरि आजसम्म पनि धितोपत्र बोर्डको अध्यक्ष त्यो पद चाहिँ रिक्त रहेको अवस्था छ, थुप्रो समय भयो र यहाँहरू सरकारमा गएको पनि धेरै नै समय भएको छ। तर यस्तो महत्त्वपूर्ण यो निकायहरूमा चाहिँ यो प्रमुख व्यक्तिहरू चाहिँ नियुक्ति हुन नसकेको कारण चाहिँ मेन के होला?
त्यसमा धेरै ठुलो कारण छैन। योग्य र सही व्यक्ति ल्याउने प्रक्रियाहरू निर्माण गर्ने, कार्यविधि बनाउने, विगत गल्तीहरू दोहोरिन नदिने कुरामा हाम्रो यथेष्ट ध्यान पुग्यो।
त्यो प्रक्रियाले गर्दा ढिलो भएको हो।
हाम्रो कानुन बनाउनु पर्यो, विधि बनाउनु पर्यो, त्यो पुरानो गल्ती नदोहोरिने स्थिति बनाउनु पर्यो। त्यस कारणले हामी त्यसमा गम्भीर छौँ।
तर कस्तो भने नि, मैले एउटा कुरा यहाँसँग राख्न के चाहेँ भने मेरो हजुरबुवाको पुस्ता जो हुनुहुन्थ्यो उहाँले विश्वेश्वर प्रसाद कोइरालाले देश बनाउनुहुन्छ भन्दै गर्दा उहाँ बित्नुभयो। त्यसपछि आउनुभयो मेरो बुवाको पुस्ता, मेरो बुवाको पुस्ताले गिरिजा प्रसाद कोइराला लगायत विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूले देश बनाउनुहुन्छ भन्दै गर्दाखेरि उहाँहरू वृद्ध अवस्थामा पुगिसक्नु भएको अवस्था छ। र म जुन बेला 62-63को आन्दोलनमा म युवा अवस्थामा थिएँ, म अहिले करिब 35-36 वर्षको उमेर भइसकेँ र मैले पनि केपी ओलीजी, प्रचण्डजी अथवा चाहिँ शेरबहादुरजीहरूले देश बनाउनुहुन्छ भन्दा आशै आशामा मेरो एउटा पुस्ता पनि अब बिस्तारै वृद्ध हुने अवस्थामा छ र मेरो पछाडिको आउने पुस्ता 17-18 वर्ष जो चाहिँ अब निकट समयमा नै चाहिँ एउटा मतदाता हुँदै हुनुहुन्छ, उहाँहरूले अब नयाँ चाहनु भएको छ, जस्तो बालेन, हर्क साम्पाङ लगायत गोपी हमालहरू जस्ता व्यक्तित्वहरूले अब देश बनाउनुहुन्छ भन्दै हुनुहुन्छ उहाँहरू। हामी नेपालीहरू त यस्तो सोद्धा आशै आशामा चाहिँ हाम्रो पुस्ता चाहिँ सकिँदै जाने भयो, तर देश त झन् कति पनि अगाडि त नबन्ने भयो नि होइन। यसले चाहिँ एउटा वितृष्णा बढाएको जस्तो हजुरलाई लाग्दैन?
यसो भाष्य यस्तो निर्माण गरियो। हामी सबै हामीभित्रको क्षमतालाई पूर्ण रूपमा कार्यान्वयन गरौँ। सबै सक्षम छौँ, सबै गिरिजा छौँ, सबै बीपी कोइराला छौँ, सबै मदन भण्डारी छौँ, सबै केपी ओली छौँ। त्यो क्षमता देशप्रतिको डिभोसन हुनु पर्यो। म केही पनि अर्काले बनाइदिएला किन भन्नु, मै गर्न सक्छु भनौँ न त, ठिक छ। बालेनहरूले बनाए भने के के बनाए त? पुँजीगत खर्च कति गर्यो? काठमाडौँमा विद्यासुन्दर शाक्यले गरे जति काम आजका 3 वर्ष, 2.5 वर्ष, 2.75 वर्ष भयो उहाँहरूले। अब 2 वर्ष, 2.5 वर्ष नै अवधि छैन, कति भयो? बाटा कतिवटा चाक्ला भयो होइन? अनि कति चाहिँ नि बहालहरू बनाइए, कति रोजगारी सिर्जना भयो? आखिर त्यही विद्यासुन्दर शाक्यका पालामा नेवारी भाषाका लागि पठाइएका शिक्षक बाहेक अरू के काम गरियो? अब त जनताले तुलना गर्न थाले नि त। त्यसैले एउटा भल्को त आउँछ, किनभने त्यहाँ चाहिँ बल्छे सार्कीले जितेको पनि हराइएकै हो, नानीमानी दाहालले जितेकै पनि हो, हुन्छ त्यस्तो। यो निर्वाचनको सुन्दर पक्ष पनि हो, जनताले विकल्प रोज्न पाउँछन्, विकल्प बनाउन पाउँछन्। तर विकल्प बनाउँदाखेरि त्यही बङ्गलादेश जस्तो होइन, फेरि अब चाहिँ आफ्नै ल्यायो त्यही राष्ट्रपति हुँदैन भन्ने ठाउँमा पुग्ने। विकल्प त यस्तो आउनु पर्यो कि श्रीलङ्कामा जस्तो आउनु पर्यो। आएन कम्युनिस्ट त डेट एक्सपायर हुनु भन्थे, कहिले नजितेको 2/3 चाहिँ राष्ट्रपति त्यति मत ल्याए, फेरि संसद पनि त्यसरी आयो, 3 सिट 4 सिटभन्दा थिएन। विचारको पक्षमा उभिनु पर्यो क्या, जुन विचारमा नयाँ दलहरूको कुन विचार हो, उनीहरू कस्तो समाजवादी अर्थतन्त्र कस्तो बनाउँछन्, या रोजगारी कसरी सिर्जना गर्छन्, देशको औद्योगिकरण कसरी गर्छन्, विदेश पलायन कसरी रोक्छन्। सुन्नुभयो, यी नयाँ आएकाले म त दिनको 100 जना मान्छे अहिले गएर टिकट हालेर फर्काउँछ भने मान्छेले आफ्नै टिकट आयो नआयो नआयो भन्न थाले त मन्त्री हुँदा होइन, त्यही मलाई त्यही केटी चाहिन्छ भने जस्तो मलाई त्यही मन्त्रालय चाहिन्छ भन्न थाले त होइन, भनेपछि बुझिहालियो। त्यसैले कुराले जिउरा भित्दैन, कामैले गर्नुपर्छ। बनेका भौतिक संरचना बनेका, मैले अहिले तपाईँलाई निवेदन गरेँ, अहिले मानिसहरू अहिले उच्च घरानी आएर केही ट्यालेन्टेडले मात्रै डक्टर हुनु पाउँथे, इन्जिनियर हुनु पाउँथे, कोलम्बो प्लान अन्तर्गत। अहिले त हामी घर घरमै भनौँ न, नजिक नजिकमै हामीले इन्जिनियर, पाइलट, डाक्टर, इन्जिनियर के सबै चाहिँ नि पिजी विशेषज्ञ गर्ने, नर्सिङ जस्ता कुराहरू त हामीले यही परिवर्तन ल्याएको होइन। अनि हाम्रा जीवनस्तर पनि अलिकति हाम्रा हातमा थोरै पैसा आउने त बनेकै छ होइन, तर सही परिचालन गरौँ। हामी विदेशमा गएर के गऱ्यौँ त? हामीले देश त्याग्यौँ, संस्कृति त्याग्यौँ, संस्कार त्याग्यौँ, अनि गाली गर्न सिक्यौँ। अनि त्यहाँ गएर चाहिँ हामीले अघिल्लो 2 वर्ष पहिलेको डाटा लिँदा अस्ट्रेलियाको एउटा सिडनी सहरमा मात्रै 7000 नेपाली डिभोर्सीहरू भए। डिभोर्सी। हामी त्यस्तो समाज खोजेको हो र?
पारिवारिक विखण्डन।
त्यस कारणले यसले अराजकताले के गर्छ भने हाम्रो किनसिप नातेदारी सम्बन्धलाई पनि ध्वस्त बनाउँदैछ, संस्कारमाथि पनि हमला गर्दैछ। संस्कारका सबल पक्षहरू जोगाउने, दुर्बल र चाहिँ विभेदकारी पक्षहरू हटाउने नै होला, सुदृढ बनाउने भनेको त्यस्तो हो। त्यस कारणले हामी निराशाको अँध्यारो, निष्पट अँध्यारो चाहिँतिर हामी नजाउँ, भोलि बिहान उज्यालो हुन्छ भन्ने विश्वासका साथ अगाडि बढौँ।
अनि जस्तो हजुरले स्कुल जीवनबाट राजनीति सुरु गर्नुभयो, कलेज जीवन हुँदै यहाँसम्म आइपुग्दाखेरि जस्तो त्यो बेलाको परिवेश र अहिलेको परिवेशमा त निकै भिन्नता छ भनेर पनि भनिन्छ। किनभने अहिले राजनीति गर्नलाई धेरै पैसाहरू चाहिन्छ भन्ने कुराहरू पनि आएको अवस्था छ नि त यता कता मिडियाहरूमा। हजुरले यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब म जुन ठाउँमा छु, जस्तो ठाउँमा छु, जहाँ तपाईँले अन्तर्वार्ता लिनुभएको छ, यो मेरो सबभन्दा भव्य भवन घर, यही महल यही हो। मेरो सपना, मलाई त अब यतिको घर पनि बस्ने हुन्छ भन्ने थिएन, बन्न आयो। 3,20,000को एउटा अमेरिकामा युएन डेलिगेसन मेम्बर भएर पार्टीलाई लेबी बुझाएर बचेको पैसाको सानो एउटा टुक्रा किनेको, त्यो बेच्दाखेरि यो यतिको बस्ने घर बन्यो। अहिले हामी यही घरमा छौँ।
तर पनि
म तपाईँलाई के बताउँछु भने हामी पैसाले यहाँसम्म आएका होइनौँ, हामीसँग कुनै पैसा पनि त्यस्तो खपत हुने बचत हुने छैन। तर एउटा कुरा तपाईँले भनेको सत्य कुरा के हो भने सोमनाथ प्यासीको चुनाव प्रचार समितिको सभापति अध्यक्ष थिएँ म 42 सालमा। त्यही बेला मलाई गिरफ्तार गर्यो। हामीले चिउरा खाएर होइन, त्यसमा चाहिँ नि अलिअलि चाहिँ नि नुन खुर्सानी मिसाएर पानी पिएर प्रचार गर्थ्यौँ। अहिले अब त्यही कुराको माग गरेर पनि भएन, समय बदलिएको पनि छ, कार्यकर्ताहरू उत्पादनमा लाग्नु पर्यो। त्यतिखेर अधिकार प्राप्तिको लडाइँ थियो। अब समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रो पार्टी अध्यक्षले भनेको लाइन अनुसार उहाँको नारालाई हामीले साकार रूप दिने पक्षमा छौँ। त्यस कारणले अहिले हरेक कार्यकर्ताहरू उत्पादनसँग जोडिउन्। अब हाम्रो त एउटा जीवन नै अब 8-9 वर्षको उमेरदेखि 16-17 वर्षको उमेरदेखि नै पूर्णकालिक र पार्टी सदस्य हुँदै यहाँसम्म आइपुग्यो।
मैले हजुरलाई यो कुन अर्थले पनि सोधिराखेको थिएँ भने कतिपय नेपालको शीर्षस्थ नेताहरूले विभिन्न फोरमहरूमा चाहिँ बोल्ने गर्नुभएको छ कि अहिलेको यो जुन संसदीय निर्वाचन व्यवस्था छ यो एकदमै महँगो भयो, यही अवस्थाले अगाडि बढ्यो भने एउटा भुइँ मान्छे चाहिँ भोलि राजनीतिमा आउन नसक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यही भएर हामीले चाहिँ अब अलिकति केही कुराहरूमा चाहिँ विचार पुऱ्याएर अगाडि बढाउनुपर्छ, यो निर्वाचन प्रणाली अब देशले पनि धान्न सक्दैन भन्ने कुराहरू शीर्षस्थ नेताहरूबाटै आएको कारणले मैले हजुरलाई यही प्रसङ्गमा सोध्न चाहेको।
त्यही कारणले अहिलेसम्म मूल प्रवाहमा प्रवाहीकरण नभइसकेका अथवा नराम्रो भाषामा भन्दा बहिष्करणमा परेको समुदाय, जाति, वर्ग, लिङ्ग, क्षेत्र, भेग, भूगोलका सम्पूर्ण नेपालीहरूलाई मूल प्रवाहमा प्रवाहीकरण गर्न हामीले समावेशिता, समानुपातिकता जस्ता विषयहरू समाविष्ट गरेर निर्वाचन प्रणाली बनाएका छौँ। त्यो निर्वाचन प्रणालीको सुन्दरतम पक्ष यही हो, भुइँ मान्छे शिरमै पुग्छ, राष्ट्रपति हुन्छ, जनताका छोराछोरी आज राष्ट्रपति भएका छन्, होइन?
तर भुइँ मान्छे राष्ट्रपति हुन्छ भन्दै गर्दाखेरि त्यो राष्ट्रपतिसम्म पुग्ने जुन बाटो तय गर्न चाहिँ उहाँले बिताउनु पर्ने समय हुन्छ अथवा चाहिँ त्यो हुन्छ, त्यसलाई एकदमै धेरै खर्चिलो भयो भन्ने कुरा आएको छ नि अहिले।
खै अब त्यो ठाउँमा म आज जहाँ जुन ठाउँमा छु, अब मैले त्यस्तो खर्च गर्न पाउने अवसर पनि मिलेन, गर्न पाए हुन्थ्यो भन्ने पनि छैन, फेरि खर्च गरेर अनि त्यो ठाउँमा पुगौँला भन्ने इच्छा पनि छैन। त्यस कारणले मलाई यसले कुनै व्यक्तिगत रूपमा अप्ठ्यारो पारेको त छैन, तर मैले बुझिरहेको छु हिजोभन्दा अलिक कम खर्चमा कसरी गर्न सकिन्छ, पोस्टर पम्पलेटहरू नटाँस्ने, अनि खर्च विवरण पेस गर्नुपर्ने, फेक नसकेसम्म फेक खर्च विवरण पाइएमा त्यसको उम्मेदवारी नै रद्द हुने गरेर गर्नु पर्यो, होइन?
भन्नाले
निर्वाचन कानुनमा पनि केही व्यवस्था गर्नु पर्यो, या निर्वाचनलाई अब सस्तो, सुलभ र सबैले चुनाव लड्न सक्ने खालको बनाउने कुरामा संशोधन गर्नु पर्यो। त्यस्तो छ भने होइन, त्यो छ पनि, मलाई पनि त्यो अनुभव त छ पहिलाभन्दा, होइन? मैले 48 सालमा चुनाव लडेँ, 56मा लडेँ, 64मा लडेँ, त्यसपछि मैले अस्ति 79 74मा लडेँ, 79मा लडेँ। चुनाव पहिलाको र अहिलेको निर्वाचनमा निश्चित रूपमा खर्च बढी भएको छ, किनभने कार्यकर्तामा त्याग, समर्पण, बलिदान र नेतृत्व तहमा निर्वाचित प्रतिनिधिमा पनि कार्यकर्ताको कारणले मैले जितेँ भन्ने भावना हुन, मैले जितेँ भन्ने भावना यस कारणले पनि छ। त्यसैले वैचारिकरण, राजनीतिकरण या देशप्रतिको देशभाव भक्तिपूर्ण भावनाको चाहिँ उजागर गर्ने कुरामा कहीँ कमी छ। राजनीतिकरण अथवा त्यो वैचारिकरण भनौँ, राजनीतिकरण भन्दा वैचारिकरण गर्नलाई अझ हाम्रो शिथिलता छ या त्यसमा गतिशीलताको सापेक्षित अभाव छ। यी सबै कुरालाई हामीले सच्याउँदै जाने हो र विचारले लैस कार्यकर्ताहरूको पङ्क्ति तयार गर्ने हो र देशभक्तिपूर्ण भावनाले लैस कार्यकर्ताको पङ्क्ति तयार गर्ने हो भने वर्ग दृष्टिकोण, वर्ग सोच, समाजवादतर्फको आकर्षण, निजी भन्दा पनि सामूहिक भावनातर्फको आकर्षणलाई हामीले नेतृत्व तहबाटै दृष्टान्तद्वारै, व्यवहारद्वारै बढाउँदै गयौँ भने निश्चित रूपमा यस्ता कुराहरू सुधार हुन्छ।
हजुरले सोझो सोझो अर्थमा र सबैले बुझ्ने अर्थमा जो एउटा सामान्य कार्यकर्ता हुनुहुन्छ अथवा आम जो सर्वसाधारण हुनुहुन्छ, जसले राजनीति गरेर यो देशलाई चाहिँ विकासको एउटा मार्गमा डोर्याउने जुन सपना देख्नु भएको युवा छ, तर पैसाको कारणले उहाँ चाहिँ जो राजनीतिमा प्रवेश गर्न नचाहनु भएको जुन युवा वर्ग छ उहाँलाई चाहिँ हजुरको सन्देश चाहिँ के रहन्छ? यो निर्वाचन प्रणाली महँगो छैन अथवा के छ, अलिकति प्रश्न पारिदिनु न।
म के भन्छु भने राजनीतिको एउटा अध्याय समाप्त भएको छ। अधिकार प्राप्तिका लागि विचार, आफ्नो विचार स्थापित गर्नका लागि अब आन्दोलन गरिरहन पर्दैन। अब हामी आर्थिक रूपले नेपाललाई सम्पन्न, रोजगार युवाहरू र बेरोजगार जनशक्तिलाई रोजगारी दिन, शिक्षाको र स्वास्थ्यमा चाहिँ जनताको गुणस्तरीयता कायम गर्दै जनतालाई निशुल्क या जनता उपयोगी बनाउन, जनहितमा लान, खाना नाना र छानाको व्यवस्था गर्ने राज्यले ग्यारेन्टी गर्दै गएको छ। जे कुरा हामीले हिजो सोचेका थियौँ त्यसमा केही आंशिकै भए पनि यहाँ एउटा परिणाममुखी हिसाबले पनि परिवर्तन भएको छ। अब अहिले हामी यहीँ बसेर मेरो बायाँपट्टि 100 मिटर परे हामी एमबिबिएस पढ्न सक्ने, मै स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो, त्यहाँ पिजीको पढाइ त अस्ति नै भइसकेको छ। यो त पहिला डाक्टर देख्नै पनि हामीलाई गाह्रो हुन्थ्यो होइन। इन्जिनियरहरू यहीँ वरिपरि तपाईँ देख्नुहुन्छ, सिटिभिटीका जनशक्ति देख्नुहुन्छ, गण्डकीको यो जिटिएभिटीको पनि तपाईँ देख्नुहुन्छ जनशक्ति उत्पादन हुँदैछ। यसले के गरेको छ भने हिजोको भन्दा क्वालिटीमा निश्चित रूपमा परिवर्तन भएको छ। तर हामीले के देख्छौँ भने एकैचोटि धेरै नै परिवर्तनको चाहना, एकैचोटि धनी हुने चाहना गर्छौँ, त्यस कारणले भ्रष्टाचार पनि हुन्छ अनि मान्छेको नियत बाङ्गो पनि हुन्छ। हामी एउटा सीमाभित्रबाट आफूलाई क्रमिक रूपमा गुणस्तरीय बनाउँदै गयौँ भने हामीले यस्तो किसिमको तनाव लिनु पर्दैन।
अनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब हजुरले भनेकै कुराहरूलाई सापटी लिँदै गर्दाखेरि धेरै युवाहरू देशमा केही हुँदैन, राजनीति रूपमा फ्रस्ट्रेसन भएर देश छोडिरहेको अवस्था छ। ती युवाहरूलाई हजुरको सन्देश चाहिँ के रहन्छ?
अब वीर बलभद्र कुँवरले पिठ्युमा नानीहरू बोकेर आमाहरूलाई समेत खलङ्गा युद्ध गराएर बचाएको देश। वीरभक्ति थापाले 70 वर्ष उमेरमा युद्ध मोर्चामा लड्दा आफ्नो आन्द्राभुँडी बाहिर निस्केपछि टल्कने खुकुरीले फिरङ्गाहरूलाई छप्केर बचाएको देश। अमरसिंह थापाले चढाइ चढ्दै गर्दा आफ्नो प्यारो भूमि जोगाएको देश। पहिलो देशप्रति सम्मान गरौँ, आमा र बाप्रति सम्मान गरौँ, गुरुप्रति सम्मान गरौँ। यहाँको प्रकृति र संस्कृतिलाई हामीले अत्यन्तै पर्यटन प्रवर्धनका लागि उपयोग गरौँ। यहाँको कृषिलाई व्यवसायीकरण गरौँ, औद्योगिकरण गरौँ, यान्त्रिकीकरण गरौँ, वैज्ञानिकीकरण गरौँ। र अब हाम्रा प्रदेशहरूले आफ्नो उत्पादन बढाएर आत्मनिर्भर बन्दै रोजगारी बनाउने काममा तपाईँहरूका श्रम, सिप, क्षमता, जाँगर अहिले जरुरी छ। सक्नुहुन्छ, हामीलाई सहयोग गर्नुहोस्। चित्त बुझेन आफू वैकल्पिक तागतका साथ अगाडि बढ्नुहोस्। देश बनाउने काममा दत्त चित्त गर्नुहोस्। सकारात्मक सोचका साथ अगाडि बढौँ। नकारात्मक रूपले हामीलाई निराशा बढाउँछ। हामीले दोस्रो विश्वयुद्धपछि युरोप अमेरिकाका मान्छेले अब चाहिँ नि हिप्पी बनेर कपाल रङ्ग्याएर फाटेका लुगा लाएर अनि त्यसपछि हेसिस खाएर आफ्नो ज्यान फालेको पनि देखेका छौँ। कहीँ गएर पनि हामीलाई मुक्तिको बाटो हुँदैन। आफ्नै खुट्टामा उभ्यौँ, भागो नै बदलो दुनियाँको भनेका छन् राहुल साङ्कृत्यायनले। समस्या छन्, समाधान गरौँ। थोरै मान्छेहरू केही न केही यो व्यवस्थामा यस्तो तागत नै रवि लामिछानेहरूले भने नि, टोपबहादुरहरू, बालकृष्ण खाँडहरू यो व्यवस्था ल्याउन त ठुलो योगदान गरेका हुन्, तिनीहरूलाई पनि जेल हाल्ने तागत यो व्यवस्थामा रहेछ नि भनेकै छन्। त्यसैले तागत छ यो संविधानमा, यो व्यवस्थामा। त्यसैले त्यो तागतको प्रयोग गरौँ र लय लयमा नलागौँ। देश प्यारो छ, नछोडौँ। उहाँ गएर हाम्रो व्यक्तित्व बन्दैन। अहिले यो पुस्ता, पहिलो पुस्ता त बन्दै बन्दैन। स्वयं मैले सुनेको छु क्याम्पेनमा अमेरिकी राष्ट्रपतिको चुनावमा पनि पहिलो पुस्ता चाहिँ सङ्घर्ष गर्यो, दोस्रो पुस्ता आफूलाई अलिकति लगानी गर्ने गर्यो, तेस्रो पुस्ता त राष्ट्रपतिमै चुनाव लड्छ, माइग्रेन्टहरू इमिग्रेन्टहरू भन्ने उनीहरूले भनेकै छन्। त्यसैले उहाँहरूको पनि त्यो सोच छ भने हामी त्यहाँ गएर हुने त हामी उही एकदमै दोस्रो दर्जाकै हुने हो। अहिले बाहिर जाँदा पनि यहाँ हाम्रो देशलाई धिक्कारेर जाँदा देशमा के चाहियो तपाईँहरूलाई? सिडमनी चाहियो, सरकार तयार छ। या तपाईँ सामूहिक रूपमा जानुहुन्छ, तपाईँहरूलाई सामूहिक चाहिँ नि चक्लाबन्दीको व्यवस्था गरेर कृषिलाई व्यावसायिकरण गर्ने कुरामा तयार छ, इन्सुरेन्सको व्यवस्था गर्ने कुरामा सरकार अगाडि बढेको छ होइन। कृषिको, पशुको बिचौलियाबाट मुक्त बनाएर तपाईँको उत्पादन स्वयं उपभोक्तासम्म ढुवानी खर्च चाहिँ राज्यले, प्रदेशले, स्थानीय तहले मिलेर गराउने कुराको पनि हामी छलफल गर्दैछौँ। कसरी सम्भावना हुन्छ हामी सबै सामूहिक रूपमा धनी हुने, आत्मनिर्भर हुने बाटोमा जान तपाईँका सल्लाह सुझाव सक्रियता जरुरी छ। नकारात्मक बाटो बन्द गरौँ, आलोचना गर्न नडराउँ, तर हामी पनि केही नगर्ने, अरूलाई गाली मात्रै गर्ने, फेसबुकमा कमेन्ट लेख्ने गरेर अब हामीले सामाजिक सञ्जाल रङ्ग्याएर आफ्नो बेइज्जत नगरौँ। आफ्नो खुट्टामा उभियौँ, प्यारो भूमि प्यारो धरतीलाई सम्मान गरौँ, बाआमाको सम्मान गरौँ, गाउँघरलाई सम्मान गरौँ, यिनलाई चाहिँ हामी बदलौँ। विपद छ हामी कहाँ, प्राकृतिक प्रकोपहरू छन्, बाढी पहिरो छन्, यस्तो बेलामा संवेदनशील बनौँ र कसरी जोखिम र न्यून जोखिमयुक्त हाम्रा सहर बस्तीहरू बसाउन सकिन्छ, गाउँ बस्तीहरू बसाउन सकिन्छ, सुरक्षित बस्तीहरू बसाउन सकिन्छ। शिक्षामा हामी के कुरामा सिलेबस परिवर्तन गरेर अन्तर्राष्ट्रिय मार्केटमा जान सक्ने जनशक्ति बनाउन सकिन्छ, त्यसमा हामी व्यापक छलफल गरौँ, एजेन्डा त्यहाँ जाउँ। अहिले हामी 40 मेगावाट बङ्गलादेशले लिनुभयो भने हाम्रो त बिजुली खपत नहुने भयो, बेच्न नपाइने भन्ने चिन्ता त क्रमशः दूर हुँदैछ नि त। त्यस कारणले जति सक्छौँ हाम्रो हाइड्रो इलेक्ट्रिसिटी चाहिँ होला, वैकल्पिक ऊर्जा होला, यो सबैको उत्पादन पनि गरौँ। यहाँभित्र रहेका युरेनियम भनिएको छ, सिसाखानी भनिएको छ, सुनखानी भनिएको छ, फलामखानी भनिएको छ, तिनको उत्खनन गरौँ। माइन जनशक्ति त्यस्तो खालको इन्जिनियरिङ उत्पादन गरौँ र अन्तर्राष्ट्रिय बजारमा यसले कम्पिट गर्न सक्ने क्वालिटीको एस्योर गरौँ। मैले आइएससी पढ्दाखेरि कलेज फिजिक्स पढेको, त्यही अमेरिकामा पनि त्यही पढिन्थ्यो, मैले पनि त्यही पढाएँ। त्यसैले हामी कमजोर छैनौँ। हीनता बोधबाट हामी दोस्रो विश्वयुद्धपछि हामी चाहिँ नि नेपाल चाहिँ सुगौली सन्धिपछि खुम्च्यौँ अनि हामी त केही गर्न सक्दैनौँ होला भन्ने त्यो लघुताभास, त्यो मुर्झाएका सपनाहरूलाई म्युजाउने काम केपीले गरे। यी त सपना मात्रै देखाउने भनेको छ। सपना चाहिन्छ, सोच चाहिन्छ, अनि त्यो कल्पनाका साथ भविष्य बनाउन सक्छौँ हामीले भनौँ। र तर हामीसँग सबै कुरा छ, तर हामीले आफैले आफैलाई चिनेनौँ। हामी कस्तुरीको बास्ना कहाँबाट आएको, मृगको नाभिमा छ भन्ने मृगले नबुझे जस्तै हामीसँग अदम्य साहस छ, शक्ति छ, क्षमता छ, स्रोत छ, साधन छ, तर हामी खालि नकारात्मक छौँ, आफूप्रति विश्वास गर्दैनौँ, विदेशप्रति विश्वास गर्छौँ। यो हीनता बोधलाई हामीले चिर्नुपर्छ। यही अपिल गर्न चाहन्छु युवाहरूलाई।
हस्, अन्त्यमा मैले केही सोध्न छुटाएका र हजुरलाई केही भन्न मनमा लागेका त्यस्ता केही कुराहरू छन् भने राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हामी नकारात्मक भावलाई बन्द गरौँ, सकारात्मक सोचका साथ सबैमा भएका सबल पक्षहरूलाई राष्ट्र निर्माणको महाअभियानमा ल्याउँ, राष्ट्रिय पुँजी निर्माण गरौँ। विदेशको सामान किन्ने, विदेशको बजारको दलाली गर्ने, आफ्नो उत्पादनप्रति कुनै पनि चासो नराख्ने काम नगरौँ। औद्योगिक ग्रामहरू सुरु गरौँ, सानसाना उद्योगबाट चाहिँ ठुला उद्योग बनाउँ, खाद्य, लत्ता, कपडा, हामीलाई चाहिने चिज जे हो हामी उत्पादन गरौँ। त्यसरी हामी देशको राष्ट्रिय पुँजी निर्माण गर्दै हामी आयातमा होइन निर्यातमा हामीले चाहिँ ध्यान दिउँ। जनशक्ति अहिले हामी निराश भइयो भने त हामी अब कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने हेक्का राखौँ। अब हाम्रो उच्च क्रियाशील जनशक्ति अबको 10-20 वर्षलाई छ एक्टिभ मेन पावर, पछि त एजिङ फ्याक्टरले हामीले अरूसँग अनुदान लिनुपर्ने अवस्था हुन्छ। त्यही मौकामा हामी निराशा अराजकता फैलाउने होइन, उत्साहपूर्वक आफ्नो देश निर्माणमा सङ्कल्पबद्ध बनाउँ, कटिबद्ध बनाउँ। सबैलाई मेरो विनम्र आग्रह छ, देशमा निराशा होइन आशाको दियो होला।
व्यस्त समयको बावजुद मदरल्यान्ड न्युजलाई सानो समय छुट्याइदिनु भयो। मदरल्यान्ड न्युज यहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म तपाईँलाई पनि धन्यवाद, नमस्कार।